काटिएको छ ताजा ब्रोइलर, ताजा ताजा ब्रोइलरी। आउनुहोस् आउनुहोस्, फिला साप्रा खुट्टा घसौटी के लानुहुन्छ त्यही छ। आउनुहोस् आउनुहोस् आउनुहोस्। पखेटापट्टिको लाने कि सिना लाने कि लेग पिस लाने कि राइट पिस लाने कि कुन पिस लाने त्यही पिस छ हामीसित। ताजा ताजा ब्रोइलर। आउनुहोस् आउनुहोस् आउनुहोस्। अझै आज दोडा काट्नुपर्ने छ, चाउडा काटिए, डोडा साँडेलाई पानी तातेको छैन नि यहाँ। पानी तातै छ, पानी तातोस्, यो चाहिँ पहिला बेचिसकौँ। खोइ आज सुक्खा सुक्खा हुन्छ कि क्या हो, बल्छी थापेको एउटै मासु आउँदैन त। खोइ त मासु पर्छ कि भनेको कतै केही चालचुल छैन। आज त गाउँमा त कहीँ भागवत त छैन, भागवत छ भने आउँदैनन् मान्छे, एकादशी हो भने आउँदैनन्, औँसी हो भने आउँदैनन्, पूर्णिमामा आउँदैनन्। होइन, आज औँसी पूर्णिमा केही होइन, आउँछन्, बेला हुँदैछ नि त आउँछन्।
प्लास्टिकको डरमा।
हो भाइ, ए भाइ यता आऊ यता आऊ, कस्तो मेरो दोकानपट्टि नफर्की गएका हो? ताजा ताजा ब्रोइलर काटिया छ। मासु लाने होइन भाइ?
लाने लाने।
कति लाने?
म 1 केजी।
अच्छा, कस्तो साँप्रो दिउँ कि सिना दिउँ?
मलाई साप्रो दिनु।
हो
हजुर,
1 किलो।
1 किलो
आज मजाले खाने भयो।
खाने।
आलु मिसाउनु हुँदैन नि, प्याज अलिक कडा हाल्नु, आलु नमिसाउनु। ए आफ्नै मान्छे हो, लैजाऊ बढ्तै, केही छैन। यसो बेला मौका आउँदै गर्नु, सुन्यौ?
हुन्छ हजुर, आउँछ।
लु टन्न खानु।
ल त
ए भाइ ए भाइ, अनि टुई टुई लाग्यो त बाटो, माल मेटल खोइ।
हजुर। अनि म बाटो हिँड्दै गरेको मान्छेलाई तपाईँले आफै बोलाउनु भएको होइन मासु लान्छस् भनेर? अनि हाम्रो त यस्तोको कारबारै भएको छैन।
लु हेर। ए अनि यो सित्तैमा
अनि मैले त अब थोरै नै म लान्छु भनेको, तपाईँ जाँदै थियो आफै बोलाउनु भएको।
हेर हेर दिनकाल कस्ता आएका, थुक्क यो मासु खुत्रुकै राख।
कहाँ राख्छु? तपाईँले दिनुभयो, म त लाने हो।
अनि यसको पैसो खोइ मलाई।
अब पैसा म के जान्दछु, म बाटोमा हिँडिराखेको थिएँ, आफै बोलाउनु भएको होइन।
ए त्यस्ता कुराले हुन्छ भाइ, यो मासु खुत्रुक तिमीले यहाँ राख्नु पर्यो।
म त राख्थिनँ, कसले बाटो हिँड्दै गरेको मान्छेलाई, मेरो चाहिँ काम थिएन,
ए तिमी यो मासुको पैसा दिँदैनौ,
दिन्न म त।
यो हुँदैन नि कारबार यस्तो।
कसरी हुँदैन, म त बाटो हिँड्दै थिएँ, म त कहाँ पुग्थेँ अहिले, तपाईँले बोलाउनु भएर पो आएको त। जान्दिनँ, तपाईँ गनगन गर्दै गर्नु म लागेको।
ओ भाइ, ए ए त्यस्तो हुन्छ? ओ भाइ, ए दाइ, ए दाइ, ए दाइ,
ए ए भाइ के भयो, के भयो तिमीहरूको यहाँ?
यता आउने न यता।
के होइन भयो कि?
मागे 1 किलो खुत्रुको मैले यहाँ मासु दिएँ जोखेर, मान्छे टुई टुई मासु लिएर टाप खोलो,
हजुर। अच्छा, हिजो आजको दिनकालै त्यस्तो आएको छ बाबु हो।
ल मासु मेरो मासु नि।
त्यस्तो कारबार गऱ्यौ भने त यो दोकान झ्यापचुप टाली लगाइदिए भयो।
जाली लगाइदिए। यस्तो मान्छे आयो भने म मरिनँ अब।
र अब यो तिमीहरूको नि के को कारबार हो, म त जान्दिनँ पनि। अब मासु के को मासु हो?
यो के को मासु जस्तो लाग्यो यहाँ?
यसो हेर्दा त यसो हिजो आज त नाम बदलिएको रहेछ नि, यसलाई त सेतो रायो भन्दा रहेछ,
यो सेतो आयो त,
सेतो रायो भन्दा रहेछन्। अब म त त्यो पो बुझ्थेँ। अनि अब यस्ता दोबाटामा बसिया छौ, अब के बाँड्न त बसिया होला नि त।
बाँड्नै बसे जस्तो भयो यहाँ म त।
त्यस्तै हो हिजो आजको दुनियाँ। देख रे तेरे संसार की हालत क्या हो गई भगवान, कितना बदल गया इंसान भन्ने कुरो त थाहा होला नि, होइन र?
कहाँको मासु लाने, फिलाको लान्छु भनेर साँप्रा सानी छानी दिएको, हेर त हुक्क गम
अनि अब त्यस्तै त हो नि त। अनि अब आज गए भोलि आइहाल्छन् नि त, भोलि कहाँ भोलि दिन्छन्, भोलि
परपरी भुटेर दिए भोलि दिन्न डाइरेक्ट भनेर गए, भोलि दिए।
किन दिँदैनन्?
फेरि त आउँछन् नि त पल्कियामा,
उति माथि आलु नमिसाई खानु हे भाइ भनेर पठाएँ।
पल्किएको बिरालो नि धाइरहन्छ। अब आज 100 लग्यो भने भोलि 500 भिराउनु नि भइहाल्यो नि,
आजको यस्तो कारबार मलाई ठिक लागेन। अब मान्छेको सकिने रहेनछ यहाँ।
हुँदैन र?
अब
हुन्छ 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 भाइ हो, हुन्छ हुन्छ, जमानै त्यस्तै आयो, अब उपाय छैन, न्यु खोजेर हुँदैन, नम्र भएर लिनु पर्यो। अब दिने बेला दिइहाल्यौ, अब लिनु त गाह्रो छ। ल है।
परै पुग्यो होला नि।